सायद उहाँको आफ्नै मनोकाङ्क्षाहरू, मनोकामनाहरू होला। लडिन्छ है हजुरआमा, बिस्तारै बिस्तारै नातिकन बिस्तारै हिँड्नु ल।
नानी बिस्तारै हिँड्दैछु।
यसरी माथि नचढेको थुप्रो भएको थियो होला तपाईँ है डाँडातिर?
यहाँ के आएकै थिएन नि, यसै पालि हो।
हजुर त्यही त, पहिले त धेरै पहाडतिर चढ्नुभयो होला, कुद्नुभयो होला है?
पहाड त के, अब हाम्रो बसेको ठाउँ त पहाडै पहाड, टाकटुकै भिर पर हिँडेको रुखपात।
हजुर हजुर,
अब यहाँ त छैन,
बिस्तारै हिँड्नु बिस्तारै।
बिस्तारै हिँड्दैछु यहाँ त।
दर्शक महानुभावहरू, तपाईँलाई अहिले हामी मोरङको पथरी सनसरे पथरी क्याम्प बुद्धिस्ट क्याम्पमा देखाइरहेका छौँ। साथसाथै हामी बेलडाङ्गी क्याम्पमा पनि लिएर जानेछौँ। विशेष गरेर प्रकाश मिश्र लगायत उहाँको परिवारले उहाँको हजुरबुवाको वार्षिकीमा हाल र साथसाथै अमेरिकाको पेन्सिल्भेनियामा बस्नुहुने गोपाल विष्टज्यू र उहाँको देउसी भैलो टिमले पथरी र बेलडाङ्गी क्याम्पको दुईवटा क्याम्पको संयुक्त रूपमा त्यहाँको वृद्ध वृद्ध आमा बुवालाई जो डे केयरमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ आज केही भ्रमणको निमित्त उहाँलाई रिफ्रेसमेन्टको निमित्त लिएर जाँदै हुनुहुन्छ र यसमा कोर्डिनेसन हाम्रो राम बानियाज्यूले गरिराख्नु भएको छ र उहाँहरूको यो भ्रमण कस्तो रहनेछ, कहाँ कहाँ घुम्नुहुनेछ र को को हुनुहुन्छ, सायद तपाईँको आफन्तहरू पनि हुन सक्नुहुन्छ होइन, तपाईँले नजिकबाट चिन्नुभएको उहाँहरूको अवस्था के छ भनेर पनि तपाईँले जान्नको निमित्त पनि यो भिडियो तपाईँको लागि सहयोग सिद्ध हुनेछ। र यसो त यहाँहरूको बिचमा यो छोटो उहाँहरूको आजको भिडियो जुन भ्रमण भिडियोलाई चाहिँ तपाईँको बिचमा हामी राखिरहेका छौँ।
आँट्नुभएको
अब कता लान्छ त्यतै जाने नि नानी हामी त।
घुम्नु जान आँट्नुभएको?
घुम्नु जाने, अब कता लान्छ त्यतै जाने।
कहाँ कहाँ जाने थाहा छैन?
खै कहाँ कहाँ लान्छ थाहा छैन।
घुम्नु जानेलाई
अर्जुन धारा जानुपर्छ, सेल्फी डाँडा जानुपर्छ।
अर्जुन धारा, सेल्फी डाँडा।
सेल्फी डाँडा। अर्जुन धारा दामी छ।
सेल्फी डाँडा चाहिँ कस्तो छ? सेल्फी डाँडा चाहिँ
म एकचोटि गएको, सर्लक्क मजाले सजाएको छ, साह्रो सजाएको छ नि, राम्रो छ।
हजुर ए
त्यहाँनिर यस्तो घोडाहरू छ हो, घोडा पनि छ, तर त्यो चाहिँ छुट्टै पैसा लाग्छ घोडालाई चाहिँ। अनि एउटा के त्यो घिर्लिङबाट कुद्ने त्यो पनि बनाएको छ, त्यो पनि कुद्नु पाइयो, तर 500 तिर्नु पर्यो।
होइन, नखेल्नेले पनि खेल्छ, बाँचेको हुन्छ।
झर्दैन, केही हुँदैन।
घिर्लिङमा चाहिँ कहाँ चढ्नुभएको?
उहाँ हाम्रो चाहिँ भुटानमा हुँदाखेरि
भुटानमा हुँदाखेरि? घिर्लिङ तर्नुहुन्थ्यो खोलामा?
खोलामा तर्नु पर्थ्यो त घिर्लिङ।
हजुर। अहिले यहाँ त्यस्तै घिर्लिङ। अहिले यहाँ त पैसातिर चढ्नुपर्छ।
यहाँ त्यस्तै छ। उहाँ त बिचमा गएर रोकिन्थ्यो कि, अनिदेखि थपकन चाल्नु पर्थ्यो हातले।
हजुर। ए यहाँ चाहिँ रहरले हो घिर्लिङ चढ्ने। यहाँ चाहिँ के छ घिर्लिङ चढ्ने हो तपाईँहरू?
अब नचढ्ने नचढ्ने, हामी पहिले काबु भएको छौँ।
काबु?
भुटानमा हुँदाखेरि काबु भएको ए मान्छेले।
बोजू अनि कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्छ नि नानी, हामीहरू भुटानमा यस्तै भिर पहरामा हिँडेको राम्रो लाग्छ नि।
राम्रो लाग्यो? हजुर। अब फेरि आउने यहाँ आउने नआउने?
अब भाग्यमा छ भने आइन्छ, आफ्नो भाग्य नै चाहिन्छ नानी सबै कुरा।
हजुर।
ल्याइदिएको छैन।
कति वर्ष पुग्नु पऱ्यो तपाईँ?
85।
85 है? आम्मामा। अनि आज सबै साथीभाइहरू यसरी तपाईँको सबै डे केयरको साथीहरूसँग आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्छ नि आफ्नो साथीभाइहरूसँग आउँदाखेरि राम्रो लाग्छ।
नपुगेका नआएका हामी के जान्नु।
तपाईँ कति वर्ष पुग्नुभयो हजुरआमा?
म त 90 वर्ष पुगेँ।
90 वर्ष पुग्नुभयो? अब 90 वर्ष पनि तपाईँ त है कति कडा हुनुहुँदो रहेछ त 90 वर्षमा पनि।
कडै छ त 90 वर्षको, म 85को पो झन्
होइन, यो खुट्टा दुखेर बिमारी भएर पो त नानी, नभए त बडा थिएँ म।
हजुर।
सिलाइ भएको छु।
तपाईँले त टेर्नु हुन्न रहेछ नि त डाँडाकाँडा अहिले पनि।
अँ त
आज अनि रमाइलो भयो होइन त?
रमाइलो हो नानी, रमाइलो। यस्तै अब यस्तै पुगोस् तपाईँहरूलाई, यस्तो गरिदिन होस्, यस्तो राम्रो होस्, यस्तो कहाँ कहाँ देखाउन ल्याइयो, यस्तो गर्न ल्याइयो, बसियो नानी। के छ नि नानी?
म त लिम्बू हो,
कहाँ घर चाहिँ?
घर त मेरो त्यहीँ हो, तपाईँहरूकै छेउमा हो।
यतिको मान्छे त चिन्नु
म चिन्छु नि तपाईँलाई।
त्यस्तो हुन्छ मन त के र हो नानी। बडा राम्रो भयो नानी, डुल्न पाइयो एउटा केही कहीँ हिँडेको भए पो।
हजुर।
अनि उता त्यो साना पाखी भएर आउँदो त्यो पनि के पो भन्दो रहेछ,
अर्जुन धारा बुधबारे।
अर्जुन धारा र दुई तिन खेप आएको।
हजुर
अनि त्यो भेडीटार हुँदो रहेछ नि, भेडीटार
हजुर। भेटा चिसो ठाउँ, जाडो है।
भएन। अनि त्यहाँबाट त्यो चाहिँ मेरो कान्छो नाति आइरहेछ कि अमेरिकनबाट, हो उसले डुलाएको,
हजुर हजुर। ए
उसका परिवारै आइरहेछ, जोडा नानी र उनीहरू दुईजना।
हजुर।
अनि
बोजू गर्नुभयो जस्तो छ, बिस्तारै बस्दा पनि हुन्छ, यहाँ बस्नु एकछिन नत्र
म त यहाँ माथि हेरेको होइन पर्छ
होइन, बसेपछि झन् उठिँदैन नानी।
हो।
त्यहाँ हेरेको नि नानी।
ए अहिले चाहिँ हामी यो सेल्फी डाँडाको माथिल्लो एउटा यहाँ डाँडा छ। कस्तो डाँडा चाहिँ रहेछ भन्दाखेरि यो चाहिँ आफै बनाइएको डाँडा हो, यो कृत्रिम डाँडा हो। हाम्रा वृद्ध वृद्धाहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ। अब उहाँहरूलाई यस सायद माथि चढ्न हम्मे होला, तर पनि उहाँहरूले प्रयास गरिराख्नु भएको छ, किनभने उहाँहरूले यस्ता धेरैवटा कान्लाहरू डाँडाहरूमा पहिले खेलेर आफ्नो जीवनको लामो समयहरू व्यतीत गरिसक्नु भएको छ। त्यस कारणले गर्दा पनि उहाँलाई यो डाँडामा पक्कै पनि उहाँहरूले चढ्न सक्नुहुन्छ।
एकखेप गएको मात्रै
उहाँहरूलाई गाह्रो हुन्छ, तर पनि उहाँहरूको मनले यो डाँडामा चढिसक्नु भएको छ।
बनाइसकेको।
यहाँ क्या जति लाउँदैछु भर्खर।
सक्नुहुन्न है, बिस्तारै बिसाउँदै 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 बिस्तारै आउनु न।
हो र
घुमेरी फर्केको
खेल्यौँ त
धेरै छिटो चढेर फर्किनु भएको छ त तपाईँहरू त। अनि
हिमाल चोली पुगेर घुर्यो।
हिमाल चुलिदियो हो।
हिमाल चोली चुचुरामा मुलुक तरेको हेरिरहेको।
पछिबाट हान्नु त यहाँ जिप लाइन पनि छ होइन। सेल्फी डाँडामा हामी चढ्दैछौँ है। सेल्फी डाँडा माथि झन्डा फरफराइरहेको छ। यो करिब करिब 100 मिटर जतिको हाइटमा होला यो सायद सम्भवतः। हाम्रो बडी निकै गाह्रो भएछ। बिसाउँदै बिसाउँदै बिस्तारै हिँड्नु, बिस्तारै।
हुन्छ, साथीहरू अगाडि अगाडि कुद्दैछ अनि।
पहिला त यस्तो डाँडा त धेरै ठुल्ठुलो डाँडा चढ्नुभयो होला भुटानमा होइन,
अँ, भुटानमा त हो नि,
केटाकेटी हुँदाखेरि।
भुटानमा त यस्तो मैदान त देखिँदैन।
हजुर यो डाँडा त के होइन नि होइन, त्यो डाँडा सम्झेर त
अनि हो त,
बाबा। तपाईँले त अब त नसक्ने रहेछ, तपाईँलाई त डोकोमै बोक्नु पर्ने रहेछ।
सक्नु। ल सबैजना वृद्ध वृद्ध आमा बुवाहरू चाहिँ यहाँ आइसक्नु भएको छ सेल्फी डाँडामा। हावा एकदम राम्रो आउँछ यहाँ है। अनि माथिल्लो भेगबाट यहाँ
त्यहाँ त छिर्ने ठाउँ छैन।
सबैजना चाहिँ सेल्फी डाँडालाई चाहिँ अवलोकन गरिराख्नु भएको छ। शीतल भयो है सबैजना, एकदम हावा चिसो।
उता खेल्ने, उता यस्तो खेल्ने
यसमा जानु अरे अनि ऊ पारीको डाँडा।
होइन, यसो यो पारीको डाँडामा जाने, यो पारीको डाँडाबाट पल्लो डाँडा जाने,